हो। अब यहाँ पुरा चोरेर लाने हो है। देखा, फर्सीको मुन्टाको बारी छ। अब यहाँ सब चोरेर लाने हो मैले। अनि यहाँ मकै पनि छ, सबै चोर्ने हो। एक झोला बनाउँछ है। ल, अलिकति मुठा हातमा होस्। खिच्नु। हेलो गाइस, यहाँ चाहिँ मुन्टा भयो होइन। अब म यहाँनिर यो करेला पनि चोर्नु पऱ्यो। अरे यो झोला चाहिँ मैले भुलाउने हो। अब हेर्छु यहाँ कतिवटा फल्या छ। Wow, so many. के हेर्नु त। यस, अब ठुलो ठुलो अर्को पनि छ यहाँ हेर्नुहोस्। ओ my God, हेर्छु। म चोर्नु भनेको त यो त आउँदैन त, कसरी टिप्ने हो र? यस, वाह, भिन्डी। यो चेलीबेटीहरू माइत आयो भने सबै लान मनपर्छ माइतको, अर्ग्यानिक जम्मै। फर्सी त मुन्टा त कति धेरै छ, कुरा नगर्नु। यो त हामीलाई एकदम चिज हुन्छ। दाजु नकराउनु हो तपाईँले मलाई माइतीमा चोर्न नपाउने। चेलीबेटी माइतीमा अधिकार हुन्छ चोर्नु, चोर्नुको छुट्टै मजा आउँछ नि। अब गाइज म मकै चोर्छु, मकै सबै माइतको चोरेर लाने। भाइ बुहारी चाहिँ मस्त माम पकाउँदैछ, म चाहिँ यहाँ चोरी गर्ने हो। ला, यस्तो मजा आउँछ गाइस, माइतमा मकै चोर्नुको छुट्टै मजा। एउटा एउटा बोटमा दुई दुईवटा फलेछ। अब झोलामा हाल्छु मैले। माइतको केही पनि राख्ने भएन। अब यता भिन्डीहरू पुरा फलेछ, भिन्डी छ, पटाको साग छ है। यहाँ मैले झोलामा हेर्नु त, यहाँ झोलामा यो कति धेरै। अझै मैले यो झोला भर्ने हो नि। वाउ, लट्या साग पनि अझ जे जे भेट्यो त्यही त्यही चोर्ने हो जम्मै। लट्याको साग कम त मिठो हुन्छ, अर्ग्यानिक। अनि बारीको गाउँघरमा चाहिँ बस्यो भने नि सागसब्जी किन्न पर्दैन, पानी किन्न पर्दैन। आफ्नोमा छैन भने छिमेकीले छ भने दिन्छन्, अनि आफ्नोमा छैन भने अरूबाट ल्याएर खाने। अब अरूकोमा छैन भने आफ्नोमा फलेको दिने। गाउँघरमा त्यही हो सबभन्दा राम्रो कुरा चाहिँ, मलाई यही मनपर्छ। गाउँघरमा भोकले मरिँदैन हजुर, तर जाँगर त चलाउनुपर्छ हजुर। जाँगर जाँगर चाँगर छैन, खाने बेलामा आगर भन्ने त गर्नु। विशेष गरी छोरी मान्छेहरू आफ्नो यस्तो घरबारी छ भने त्यो बाहिर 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 घुम्ने होइन, टिकटकमा मात्रै बनाउने हो, टिकटक बनाउने हो, इन्जोय गर्ने हो होइन। तर आफ्नो घर परिवारलाई पनि टाइम दिने, यसो आफ्नो घर वरपर वातावरण सफा स्वच्छ राख्ने, सागसब्जीको सिजनमा सागसब्जी रोप्ने, बेला मौकामा गोडमेल गर्ने, अनि न यसरी खान पाइन्छ। यो चाहिँ मेरो बुहारीले मिहिनेत गरेको थियो होइन, यति धेरै, त्यही भएर मैले यहाँ चोर्न पाइरहेको छु, देख्नुभयो त। अब म माइत आयो भने बुहारीले अब यस्तो मिहिनेत गरिरहेछ, त्यही भएर मैले भिन्डी चोर्यो, मकै चोर्यो है, यो मुन्टा चोर्यो। अब यो मुन्टा चाहिँ काठमाडौँ पुग्छ हजुर। अब यो म एक्लैलाई त पुगिसक्यो होइन, किन धेरै चोरेको भनेपछि अब त्यहाँ मामा छ, छेमा छ, दाइ छ, भाउजू छ, एक्लै त खानु भएन नि हजुर। गाउँको कसैले सबैलाई बाँडेर खानुपर्छ है, त्यही भएर पुरा चोर्ने हो। हेर्नुहोस् न कति छ बारीभरि छ यत्तिकै।
बजारमा यतिकोलाई 50 रुपियाँ भन्छ होइन, त्यो पनि अर्ग्यानिक हुँदैन, विषादी। अब हाम्रो चाहिँ अर्ग्यानिक हो। उता हेर्नु त मलै मल छ, गाईको मल मल। अब यस्तो माथितिर देखाउनुहोस् हजुर, माथिभरि फर्सीको मुन्टै मुन्टा। त्यही भएर मैले यहाँ चाहिँ अब खाइसक्दैन। अब गाईबस्तुलाई मल दिन्छन्, उयो गर्छन्, त्योभन्दा किन भएको कुरा चाहिँ टिपेर लगेर म मेरो आफन्तहरूलाई किन नबारौँ, त्यही भएर चोर्नुपर्छ। त्यो माइतीमा चाहिँ एउटा कुरा चाहिँ थाहा भएन होइन, हामीलाई यहाँ आएपछि चाहिँ माइतीको हरेक कुरा लान मन लाग्छ के। त्यो देखे पनि लान्छु, पोकै पार्न मन लाग्छ, त्यो देखे पनि पोकै पार्न मन लाग्छ। अनि यो चेलीबेटी जातै पोको पार्ने माइतको लाने मात्रै हो कि क्या, खालि
तातिएर खतम छ यार, किन तातियो?
चोर्नै मन लाग्छ, जे पनि लानै मन लाग्छ। फरक लु लुडेको साग पनि मेरो बुहारीको मन कति ठुलो छ हेर्नु न उहाँ, अझै लैजाओस् दिदीलाई भनेर ऊ हेल्प गरिरहेछ मलाई।
लट्यौ लट्यौ।
यहाँ हेर्नु त एक बोरा एक झोला भइसक्यो होइन, तर पनि यो चेलीलाई पुग्यो भन्दैन। त्यहाँ बाढी खाने हो नि त, बाढी खानु सबैलाई बाढी सबै उसिनेर डिप फ्रिजमा ज्याम उसिनेर डिप फ्रिजमा राख्यो भने यिनीहरू।
के ल यो
उसिनेर के
त खाइहाल्नु, पहिला पाताको साग खानु।
मान्छे दुनियाँ बिमार निको हुँदैन,
यहाँ बिमार भइसकेको छ।
मासु खाएर राम्रो चिज हुँदैन।
अब गाई फेरि म मकै चोर्नु लागेको छु है, यहाँ त धेरै धेरै मकै रहेछ। अब मैले माइतीको बारी सखा बनाउनु लागेको छु, पुगै भन्दैन यो मनले त यो गाउँ नै उठाएर लैजानु मन लाग्ने। के गर्ने, म बदमास छोरी परेँ, कान्छी छोरी, एक नम्बरको बदमास। कराउँदै ऊ कुटेर ल्याएको यहाँ, आऊ यहाँ छिटो टिपा पुगेन भनेको, मैले टिपेर पनि पुगेन। ऊ पटाको साग होइन, अघि मैले के टिपेँ, पटाको साग, फर्सीको मुन्टा, यो अनि यो लु के हो यो साग जति फलेको माइतीको जम्मै उठाएर लाने हो। बदमास बदमास केटी हो। तर माइतीलाई पनि परेको बेला चाहिँ हेल्प गर्नुपर्छ है, चेलीबेटी हो, लुटेर लाने मात्रै होइन नि मुरी हो, माइतीलाई पनि दिनुपर्छ, लाने मात्रै होइन दिने पनि लिने पनि। दोहोरो भयो भने माया बढ्छ होइन बुहारी?
है हो पापा हो।
ओ ओ ओ देख्नु भयो त, त्यही भएर म चोरे पनि माया गर्छु क्या। माइतीमा आएर यसरी माइतीको खानेकुरा लानुको छुट्टै मजा। चेलीबेटी हो, माइतीलाई सफा पार्ने मात्रै होइन, दिने पनि गर्नुपर्छ, पर्दाखेरि सहयोग पनि गर्नुपर्छ, आफूलाई पर्दा सहयोग पनि माग्नुपर्छ। लिने माइतीलाई दुःख मात्रै दिने कार्यक्रम चेलीबेटीहरूले गर्नु हुँदैन हस्। ए हेर्नु गाइस, एक झोला भयो मैले चोरेको मकै अर्ग्यानिक। मलाई पुग्यो, मलाई पुग्यो माइती काममा रमाइलो। यस्तो किनेर खानुपर्छ बजारमा, यहाँ यस्तो जतासुकै।